रुकुम पश्चिमको मुसिकाेट नगरपालिकामा विजया दशमी पछिको पूर्णिमाको अवसरमा लाग्ने पाँच पूर्णिमा मेला आज लागेको छ। परम्परागत रूपमा खलङ्गाको ब्राटाकुरामा लाग्दै आएको मेला पछिल्ला केही वर्षदेखि भने लोप हुँदै गएको थियो। 5-6 वर्ष अघिसम्म भव्य रूपमा लाग्दै आएको मेला पछिल्ला वर्षहरूमा भने लाग्न छाडेको थियो, तर यस वर्ष भने स्थानीयले भव्य रूपमा मेला लगाएका छन्। मेलालाई भव्य बनाउनका लागि मेला सञ्चालन तथा व्यवस्थापन समिति गठन गरिएको थियो। उक्त समितिले मेलाको प्रचार प्रसारदेखि मेलामा सहभागी नाच समूहलाई पुरस्कृत गर्न तथा मेला सञ्चालनका लागि सहयोग सङ्कलन लगायत व्यवस्थापनका कामहरू गरेको थियो। फलस्वरूप आज ब्राटाकुरामा भव्य मेला लागेको हो। मुसिकोटका ओडा ओडाबाट विभिन्न नाच समूहहरू खलङ्गामा पुगेका थिए भने मेला अवलोकनका लागि गाउँ गाउँबाट मानिसहरू खलङ्गा पुगेका थिए। प्रतिकूल मौसमका बावजुद पनि मेला भव्य रूपमा सम्पन्न भएको मेला सञ्चालन तथा व्यवस्थापन समितिका सचिव गोपाल थापाले जानकारी दिनुभयो। उहाँका अनुसार हजारौंले मेला भरेका छन्। मेलामा विभिन्न 13वटा नाच समूहले सहभागिता जनाउँदै नाच देखाएका थिए। 7वटा पैँसेरू नाच, 2वटा मयूर नाच तथा सिङ्गारू नाच, पञ्चेबाजा नाच, लाखे नाच र सोरठी नाच एक एकवटा सहभागी थिए, जसले गर्दा दिनभर खलङ्गा स्थानीय मौलिक नाचमा झुमेको थियो। सबै नाच समूहलाई नगद 7,000 सहित पुरस्कृत गरिएको र सबै समूहलाई प्रमाणपत्र समेत प्रदान गरिएको समितिका कोषाध्यक्ष बनिता मल्लले बताउनुभयो। लोप हुँदै गएको पाँच पूर्णिमा मेला संरक्षणका लागि सहयोग संकलन गरेर मेला व्यवस्थापन गरिएको समितिले जनाएको छ। साथै समितिले मेलामा सहभागी व्यक्तिहरू, नाच समूह र सहयोगीहरूलाई समेत धन्यवाद ज्ञापन गरेको छ। मेला व्यवस्थापनका लागि हेमराज श्रेष्ठको संयोजकत्वमा समिति गठन गरिएको थियो। उक्त समितिमा स्थानीयको प्रतिनिधित्व रहेको थियो।